यहाँ डोरी हुनुपर्नेमा डोरी यहाँ छ, गाँठो यहाँ छ, यहाँ गाँठो यहाँ छ, यस्तो छ, यस्तो यसरी यसरी झुन्डिएको अवस्थामा छ। त्यसो हुँदाखेरि यहाँ आएर उसलाई प्रहरीको रोबरमा उसलाई समात्दाखेरि पुरै जस्तो हामी जिउँदो मानिसको शरीर हुन्छ त्यस्तै छ। त्यो धेरै चाहिँ लामो पनि भएको छैन। त्यहाँ
दर्शकबिन, यति मात्रै होइन, सीता परियारको पेटमा 4 महिनाको गर्भ पनि थियो, तर यो संसारलाई देखाउँछु भनेर लभ म्यारिज अर्थात् प्रेम विवाह गरेकी थिइन्। सीताले अर्जुनसँग प्रेम विवाह गरिसकेपछि सीताको पेटमा 4 महिनाको बच्चा पनि छ।
बच्चा छ, बच्चा निकाल्नुहोस् भनेपछि डक्टरले 4 महिनाको बच्चा छ, डक्टरले पछि त्यो चिरिसकेपछि फेरि बच्चा निकालेर बच्चा उसकै काखमा यहाँनिर छातीमा राखिदिएर त्यो 4 महिनाको बच्चा चाहिँ त्यसपछि यता आइसकेपछि उसको चाहिँ त्यहाँ मुख्यत भित्री चोट चाहिँ अब त्यो पोस्टमार्टमले बताउँछ। बाहिरी चोटको सन्दर्भमा त्यो सुसाइडको सन्दर्भमा सुसाइड त्यस्तो हुँदैन। फेरि मेरो घरमा रुँदै गयो, गइसकेपछि के भयो भनिसकेपछि मलाई सासुआमाले मलाई त्यहाँ घर बस्न दिनुहुन्न, पुरै विभिन्न चाहिँ तपाईँको मलाई टर्चर गर्नुहुन्छ, मलाई पढ्ने किन भन्नुहुन्छ, तँलाई जाँती पनि मारिदिन सक्छु म, तेरो को छ, टुरो मान्छे होस् मेरो धेरै छ भनेर धम्की दिनुहुन्छ भन्ने कुरा नि।
भनेपछि चाहिँ सीता परियारको चाहिँ आमा बुवा नै।
घटना हुनुभन्दा अगाडि राति चाहिँ झगडा भएको रहेछ। त्यहाँ कोठामा चुराहरू फुटेको, पानीहरू पोखिएको स्थिति छ त्यहाँ हामीले हेर्दाखेरि झगडा परेको रहेछ। त्यसपछि गएर यसको चाहिँ बिहान त्यो किमुको त्यो एउटा किमुको रुख छ, त्यो किमुको रुखमा एकदम असाध्यै होचो छ, त्यति अग्लो पनि छैन।
दर्शकबिन, सीताको सौतेनी सासूले यति मात्रै होइन, यसभन्दा अगाडि धेरै कुराहरूमा टचरै टचर गरिरहेको पनि जानकारी दिइरहेका छन्। त्यसै टचरको कारणले सीताले कहीँ आत्महत्या गरिन् कि भन्ने पनि लाग्न सक्छ, तर अह यो होइन भन्दै यति बेला सीताका मामा अर्थात् दिदीहरूले पनि यही कुरालाई रहस्यमय मान्दै यो घटनाको सत्य तथ्य र वास्तविकता नखुलिन्जेसम्म उनीहरूलाई गिरफ्तार गर्ने अर्थात् हिरासतमा राख्ने, यसको छानबिन भएपछि मात्रै शव उठाउन पाइन्छ भन्दा यति बेला सोही घटनास्थलबाटै सीताको श्रीमानलाई पनि प्रहरी कहाँ लगिसकेका छन्।
बुढाले माया गर्छु भन्यो, तर अस्ति चाहिँ माया गरेन, सबै मिलेर मार्दै रहेछन्। अनि मेरो घर गएर धेरै रुन्ती, धेरै कराउँती। सासूले नै मारेको। सासूले एक दिन न एक दिन तेरो खुन चुस्छु भनेर भनेको थियो उसलाई।
कलेजी कलरको गलबन्दी, बुढाको गलबन्दी हो त्यो। गाटा यसमा झार थियो, यसमा पुरै यो झारहरू थियो, झारहरू यहाँ केही पनि मरेको थिएन, जस्तो बार लगाएको थियो त्यस्तै थियो बार, यहाँ केही पनि बार मरेको थिएन। यी भाटाहरू लगाएको थियो, यसमा केही हलचल केही भएको थिएन।
दर्शकबिन, पीडित परिवार अर्थात् सीताका मामापट्टिले सीताको आमा छैनन् र माउलीपट्टिले बताएअनुसार उनी पीडितले सीताले आफैले आत्महत्या गरेको होइन, कदापि सीताले आत्महत्या गर्न सक्दैन। ऊ पढाइ लेखाइमा पनि अब्बल थिए र राम्रै ट्यालेन्ट विद्यार्थी हो, उसले सबै कुरा बुझेको थियो। तर सीताको आफ्नै घरमा आफ्नै सासू नभएर आफ्नै सौतेनी सासूले पटक पटक कुटपिट गरिएको पनि बताएका छन्। यसै कारणले सोही दिन कुटपिट गरेर सीताको सौतेनी आमाले कुटपिट गरेर घरको आँगनको अगाडि रहेको किम्बुको बुटामा झुन्ड्याएको भन्ने यति बेला सीताको माइती पक्षले बताएका छन्। यो साँच्चीकै घटना के रहेछ, सत्य तथ्य वास्तविकता बुझ्नको लागि आज हामी सोही ठाउँमा छौँ। जम्मा 4 महिनाको बच्चासहित उनले चाहिँ सुसाइड गरिएको भन्ने कुरा बाहिर आएको छ, तर परिवार पीडित पक्षले भने यति बेला आत्महत्या गराएर झुन्ड्याएको भन्ने हामीलाई बताएको छ। यो कुराको सत्य तथ्य र वास्तविकता बुझ्नको लागि हामी यति बेला घटनास्थलसम्म पुगेका छौँ। आउनुहोस्, यो घटनाको पुरा रिपोर्ट तपाईँहरूमाझ राख्नेछु। यसको सत्य तथ्य अनि वास्तविकता तपाईँहरूमाझ हामी फलोअप रिपोर्ट दिँदै राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। योभन्दा पछाडिका फलोअप रिपोर्टमा के आउँछ यसको सत्य र वास्तविकता हामी सम्पूर्ण जानकारी दिनेछौँ, तपाईँ जोडिराख्नुहोला। दर्शक महानुभाव, तपाईँ मेट्रो नेपाल हेर्दै हुनुहुन्छ, साथमा म पूर्णमान विश्वकर्मा छु। आज हामी एकदमै अत्यन्तै दुःखदायी अनि रहस्यमय घटनाको भिडियो तपाईँहरूमाझ सार्वजनिक गर्दैछु, जुन चाहिँ यति बेला हामी बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 1 को कौशिला नगरमा उपस्थित भएको छु। यति बेला तपाईँलाई चाहिँ पृष्ठभूमिमा हामीले चाहिँ ब्याकग्राउन्ड पनि देखाएको छु। यहाँ एउटा एकदमै हिजो मात्रै घटेको घटना है, हिजो मात्रै घटेको चाहिँ शुक्रबार घटेको घटना चाहिँ अस्ति हो, 20 गते चाहिँ
अस्ति घटेको।
राति राति।
बिहिबार चाहिँ राति घटेको घटनामा चाहिँ सीता परियार चाहिँ यति बेला चाहिँ झुन्डिएको अवस्थामा उन चाहिँ मृत फेलामा परेको भनिएको छ। खास यसको घटनाको सत्य तथ्य वास्तविकता के थियो, सँगै पालिएका र उनको बुवा आमा नरहेको र उनका भिनाजुले पालिएको भनिएको छ। साथमा रहेका भिनाजुले के भन्छन् त यो विषयमा चाहिँ जोडिनेछु। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
हजुरको नाम?
मेरो अमर परियार।
अमर परियार। खास यो घटना घट्यो नि, यो घटनाको बारेमा अलिकति जानकारी गराउनु।
यो घटना एकदमै शङ्कात्मक र रहस्यमय छ। यो केटी जो अहिले सीता परियार मेरो साली, मसँग 4 वर्षको थियो, यसको आमा झाराबान्ता भएर बितिसकेपछि मैले छोरी समान ल्याएर मेरै घरमा पालेर पढाइरहेको थिएँ। त्यसपछि यसको यो सँगै पढ्दाखेरि स्कुलमा यिनीहरूको लभ म्यारिज भयो। लभ म्यारिज भइसकेपछि यो घरमा आइसकेपछि अलिकति सासू आमाबाट पुरै टर्चर भइराखेको, सासू आमाले जति बेला पनि गाली गर्ने टर्चर गरिराख्ने स्थिति रहेछ। त्यसलाई हामीले सामान्य लिएका थियौँ। योभन्दा 7-8 महिना अगाडि इन्डियामा उसको सासू ससुराहरू इन्डियामा केही व्यापार गर्नुहुन्छ, इन्डियाको मनाली भन्ने ठाउँमा। त्यहाँ गइसकेपछि लकडाउनको समय थियो, हामी पनि त्यतै जाउँ भनेर उनीहरू साथमै गइसकेपछि त्यहाँ सासूले विभिन्न चाहिँ टर्चर दिएर मार्ने कुट्ने र यो चक्कु समेत पनि प्रयोग गर्न खोज्नु भएको रहेछ। त्यहाँ एकजना महिलाले त्यति बेला बचाउनु भएछ र त्यो कुरा हामीलाई सेयर गरेपछि तिमीहरू यता नेपाल आइहाल, यहीँ हामी बसेर मिलाउला भनिसकेपछि यहाँ नेपाल आयो। नेपाल आइसकेपछि मेरो घरमा जानु पूर्व फेरि एकपटक कुटिएर फेरि मेरो घरमा रुँदै गयो। गइसकेपछि के भयो भनिसकेपछि मलाई सासु आमाले मलाई त्यहाँ घर बस्न दिनुहुन्न, पुरै विभिन्न चाहिँ तपाईँको मलाई टर्चर गर्नुहुन्छ, मलाई पढ्ने किन भन्नुहुन्छ, तँलाई जाँती पनि मारिदिन सक्छु म, तेरो को छ, टुरो मान्छे होस् मेरो त धेरै छ भनेर धम्की दिनुहुन्छ भन्ने कुरा नि।
भनेपछि चाहिँ सीता परिवारको चाहिँ आमा बुवा नै
बुवा हुनुहुन्छ, आमा हुनुहुन्थेन। त्यसो गरिसकेपछि मैले फेरि उहाँहरूलाई, यसको आमालाई, सासु आमालाई र यहाँका केही जान्ने बुझ्ने मानिसहरूलाई बोलाएर तपाईँले यस्तो किन गर्नुहुन्छ, यसको गल्ती छ भने भन्नुहोस् हामीलाई, के गल्ती छ, यसको गल्तीको कुरा हो भने त्यो पनि भन्नुहोस्, यदि यसको गल्ती छैन भने तपाईँले किन यसलाई टर्चर गरेर किन कुटिराख्नु भएको छ भन्ने कुरा गरेपछि मेरो अब गल्ती भयो, म कुट्दैन, छोरी समान गरेर पाल्छु, मेरो गल्ती भयो, एकचोटि माफी माग्नुहोस्, माफी गर्नुहोस् भनेर उहाँले चाहिँ हातपाउ जोडिसकेपछि यहाँको केही जान्ने मान्ने व्यक्तिहरूको बिच रोबरमा मैले छोडेको थिएँ। त्यसपछि म काठमाडौँ गइहालेँ। काठमाडौँ गएर म कामको सिलसिलामा काठमाडौँ थिएँ। अनि यता फेरि यो घटना हुनुभन्दा अगाडि राति चाहिँ झगडा भएको रहेछ। त्यहाँ कोठामा चुराहरू फुटेको, पानीहरू पोखेको स्थिति छ त्यहाँ हामीले हेर्दाखेरि झगडा परेको रहेछ। त्यसपछि गएर यसको चाहिँ बिहान त्यो किमुको, त्यो एउटा किमुको रुख छ, त्यो किमुको रुखमा एकदम असाध्यै होचो छ, त्यति अग्लो पनि छैन, तर शङ्कात्मक झुन्डिएको स्थिति भइसकेपछि एउटा कुरा त उहाँहरूले, यो परिवारले हामीलाई फोन गर्नु पर्थ्यो, आफन्तलाई, उहाँहरूले आफन्तलाई कसैलाई फोन गर्नुभएको छैन। बाहिरी छिमेकीको मान्छेबाट खबर पाएर पछि बल्ल हाम्रो परिवारहरू, माइतीहरू, अन्य हाम्रो आफन्तहरू आए। आइसकेपछि उसको के छ भन्नु होला भने यो डोरी यहाँ छ, यहाँ डोरी हुनुपर्नेमा डोरी यहाँ छ, गाँठो यहाँ छ, यहाँ गाँठो यहाँ छ, यस्तो छ, यस्तो यसरी यसरी झुन्डिएको अवस्थामा छ। त्यसो हुँदाखेरि यहाँ आएर उसलाई प्रहरीको रोबरमा उसलाई समात्दाखेरि पुरै जस्तो हामी जिउँदो मानिसको शरीर हुन्छ त्यस्तै छ, त्यो धेरै चाहिँ लामो पनि भएको छैन त्यहाँ। त्यसो भएपछि हामीलाई बढी शङ्का के लाग्यो भन्दाखेरि एक त खबर नगर्ने, अर्को चाहिँ परिवार पुरै मौन बसेको छ। त्यसो हुँदाखेरि सबै छरछिमेकी यहाँको पुलिस आयो, पुलिसले त्यसको एउटा रिपोर्ट अध्ययन सबै रिपोर्ट गरेर त्यसको चाहिँ अनि पोस्टमार्टमको लागि चाहिँ लगेर पुलिसले त्यहाँ गइसकेपछि त्यहाँ गइसकेपछि पछि त्यसपछि हस्पिटलमा जाँदाखेरि हिजो बिहान मात्रै हस्पिटलमा जाँदाखेरि हस्पिटलमा पहिला चाहिँ पोस्टमार्टमको लागि शरीर चिर्यो। त्यो शरीर चिरिसकेपछि त्यहाँ चाहिँ हाम्रो त्यहाँ जो गएका थिए त्यहाँ त बच्चा पनि छ नि, भोलि बच्चा चाहिँ 4 महिनाको बच्चा छ, बच्चा निकाल्नुहोस् भनेपछि डाक्टरले 4 महिनाको बच्चा छ, डाक्टरले पछि त्यो चिरिसकेपछि फेरि बच्चा निकालेर बच्चा उसकै काखमा यहाँनिर छातीमा राखिदिएर त्यो 4 महिनाको बच्चा चाहिँ त्यसपछि यता आइसकेपछि उसको चाहिँ त्यहाँ मुख्यत भित्री चोट चाहिँ अब त्यो पोस्टमार्टमले बताउँछ।
भनेपछि सीताको पेटमा 4 महिनाको बच्चा पनि छ।
बाहिरी चोटको सन्दर्भमा त्यो सुसाइडको सन्दर्भमा सुसाइड त्यस्तो हुँदैन, हामीले अरू घटना पनि हेरेका थियौँ सुसाइडको, त्यस्तो सुसाइड हुँदैन। र मुख्यत
तपाईँको भनाइ चाहिँ यो सरासर चाहिँ कुटपिट गरेर मारिएको भन्ने
सरासर त्यो सरासर कुटपिट हो, मार्ने मान्छेले फेरि पलान चाहिँ त कुटपिट होस् घाउकेस लागोस् भन्ने तरिकाले हत्या गर्दैन, यो धेरै घटनाले बताउँछन्। किन त्यसको पेटमा बच्चा छ, आफू कमजोर छ, त्यसलाई चाहिँ एउटा एक प्रकारले चाहिँ या त चाहिँ तपाईँ के गरियो भन्नुहुन्छ भने मारेर झुन्ड्याएको जस्तो पनि हामीलाई शङ्का छ, किनकि सुसाइड त्यस्तो हुँदैन। यहाँ एक त यो गला यहाँ त्यो नली भाँचिनुपर्ने हुन्छ, त्यो पनि स्थिति छैन। त्यो शरीरमा चाहिँ यता यता यो साइडमा यहाँ यो चेसको यतापट्टि यहाँ पनि निलडामहरू छन्।
शरीरमा पुरा निला डाम
त्यसो हुँदाखेरि यो घटना यो पटक पटक यो तेस्रो यो त यसले त मृत्युदण्डै भयो, यसलाई चाहिँ मृत्युदण्डै भए जस्तो भयो। तर योभन्दा पहिला अरू दुईवटा बुहारीहरू पनि यस्तै प्रकारको हिंसा हुने गर्दाखेरि अरू दुईवटा घरबार योभन्दा पहिला पनि यस्तै भएर रहेछ, तर उनीहरू बाँच्न सफल भए गए।
भनेपछि सीताको अघिल्लो चाहिँ जुन चाहिँ श्रीमान चाहिँ एक दुईवटा
होइन, हो दुईवटा। त्यसो भएको हुनाले पुरै यहाँको समाजलाई बुझ्दाखेरि पनि यो शङ्काको घेरामा छ। र हामीले उसको सासु आमालाई मुख्यतः झगडा गर्ने कुट्ने उसको सासु आमा भएको हुनाले उसको सासु आमालाई अनुसन्धानको लागि तुरन्तै हिरासतमा लगियोस् भनेर हिजो मात्रै प्रहरी हिरासतमा उहाँलाई लिएको छ। र हामी अब यो कानुनी प्रक्रियामा अगाडि हामी केस जारी गर्ने तयारीमा छौँ। र त्यसपछि अब यसको साकै बहिनी उसलाई पनि मैले नै हुर्काएको, उहाँको साकै बहिनी, उसलाई पनि मैले मसँगै हुर्किएको, ऊ पनि अरू दुई भाइलाई पनि मसँग चार भाइ थिए, चार भाइ सबै म दिदीबहिनीसँग बसेर हुर्केका हुन्।
यो उहाँको बहिनी हो?
अरू उसँग पनि केही कुरा उसको हुनसक्छ, बहिनीसँग मसँग नलगाएको कुरा उहाँसँग सोध्न सक्नुहुन्छ।
के छ बहिनी, यो बहिनी दिदीको बारेमा केही कुरा जान्नुभएको छ?
धेरै कुरा जानेको सर। उता मेरो घर गएर पनि धेरै सासूले टर्चर गर्छ, मलाई बस्न दिँदैन अनि मलाई रात दिन निन्द्रा लाग्दैन भनेर धेरै टर्चर गरेर त्यसलाई खाइसकेको रहेछ। पहिला इन्डिया लग्न बित्तिकै उता हानेको रहेछ एकचोटि। उता त्यो उताको देशिनीहरूले चाहिँ बचाएको रहेछन्, पुलिस चौकी गरेको रहेछन्। अनि त्यसले के भनेपछि पर्दैन मेरो सासू हो जे भए पनि, अनि नलग्नु भनेर भनेर रहेछ। अनि त्यसलाई धेरै टर्चर थियो। बुढाले माया गर्छु भन्यो, तर अस्ति चाहिँ माया गरेन, सबै मिलेर मार्दै रहेछन्। अनि मेरो घर गएर धेरै रुन्ती, धेरै कराउँती, मलाई त्यो घरमा जानु मन छैन बहिनी भनेर धेरै भन्थे। तर अस्ति चाहिँ कोठामा केही पनि उ थिएन, ओढ्ने ओछ्यान केही थिएन, पानी पुरै पोखिएको थियो अनि मारिदिएकै हुन् त्यसलाई।
राम्रो गरी बोल्नु, राम्रो गरी बोल्नु।
कति समयपछि आउनुभयो यो बहिनीको हत्या भइसक्यो अथवा मृत्यु भइसकेपछि?
कहाँ
यहाँ 4 बजे मृत्यु भयो, हामी 6:30 बजेतिर यहाँ पुग्यो।
4 बजेतिर भरेछ। अनि हामीलाई चाहिँ खबर गरेनन्। मेरो जेठो ससुरा चाहिँ बित्नु भएछ, आज 5 दिन भयो। हामी उता कुर्ने ठाउँमा बसिरहेको थियौँ अनि मेरो माइतीहरू सबै त्यहीँ आउनुभएको थियो। हामीलाई चाहिँ खबर गरेन। एकजना मेरो माइजूको छोरी सपना भन्नेले हामीलाई फोन गरेर खबर गरे कि इन्सु झुन्डेर मरेछ भन्दाखेरि यहाँ आएको बेला केही पनि त्यस्तो झुन्नेको मान्छे तल कुर्सी हुनुपर्ने, पुरै यता कपडा रहेछ, यता सुरुवाल रहेछ, उसले लगाएको सुरुवाल, अनि फेरि चप्पल तल सिधा मिलाएर राखिदिएको चप्पल, न कुर्सी न केही, त्यसको बिस्तारा न ओढ्ने न ओछ्यान, पुरै पानी पोखेर पुरा तिलीबिली पारेर मारे जस्तो देखियो त्यहाँ।
कोठाहरूमा हो
पुलिसले त्यहाँ जानै दिएन हामीलाई, त्यहाँ जान धेरै कोसिस गऱ्यौँ, जान दिएन। अनि त्यसको मोबाइल पनि त्यहाँ होला, पुलिसले लग्यो होला तर त्यो थाहा भएन। त्यसलाई त्यो सासूले नै मारेको। सासूले एक दिन न एक दिन तेरो खुन चुस्छु भनेर भनेको थियो उसलाई, मारिदिन्छु तँलाई, तेरो कोही पनि छैन भनेर धेरै टर्चर दिने काम गरेको थिए। बुढाको मुख हेरेर मात्र पठाएको थियौँ। योभन्दा पहिला मार्छु भन्दाखेरि त्यो भागेर उता भेनाको घरमा गएको रहेछ। भेनाको घर जाँदाखेरि मलाई मार्ने भनिरहेछन् भनेर त्यसले धेरै भनी यताको ठुलो ठाली मान्छेको लगेर फेरि यता लिएर आए त्यसलाई। अनि अब जे हुनु गल्ती भइसक्यो, अब आइन्दा हुँदैन भनेर ल्याए। यता ल्याइसकेपछि अब अचानक यस्तो घटना भइसके पनि अथवा केही न केही त कारण हुनु पर्यो झुन्डेर मरेको पनि, नत्र भने बताउनु त पर्ने कति बेला मरेको। यहाँ पुरै पुलिसहरू आइसके रहेछन्, यहाँका छिमेकी सबै आइसके रहेछन्, हामीलाई थाहा भएन, हामीलाई जानकारी हुँदै भएन तिनीहरू कस्तो टाइपमा बसे भनेपछि हामी आएर त्यतातिर रोयौँ, सासू र त्यसको बुढा त्यहाँनिर बसे, न एक थोपा आँसु झारे न केही गरे।
जानकारी भएन।
के कारणले मरियो ल भन्नु त? सासूले नै मारेको, सासूले यता छिमेकीहरूलाई सोध्नु पुरैलाई सासूले नै मारेको छ। त्यहाँ पुरै निल डाम छ।
भनेपछि तपाईँको चाहिँ यो जस्तै कि आफूले सुसाइड गरेको भए, अब आफूले सुसाइड गरेर एक ठाउँ गएर सुसाइड गर्नुपर्ने हो, घरभित्रको अवस्था हेर्दा त्यस्तो गम्भीर त छ होइन, त्यो भएको कारणले कुटपिट गरेर यसो गरिएको अथवा आत्महत्या दुरुत्साहन गर्न लगाइएको भन्ने तपाईँको आरोप छ।
हजुर हजुर,
हजुर,
आरोप त्यही छ, सँगै त्यही छ, आरोप पनि त्यही छ।
हामीले सुनकाए त्यही।
त्यसले किनकि पहिला टर्चर नगर्ने अनि राम्रोसँग त्यहाँ बसे यताउता भइदिएको भए हामीलाई शङ्का केही हुन्न थियो होला। त्यो पुरै।
ल ल।